सत्ता राजनीतिमा कंग्रेस रासोपा एक अर्कासँग भिड्न र पोल खोलाखोलमै व्यस्त छन्। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई कहिले एमाले त कहिले कंग्रेस मिलाउनमै भ्याइ नभ्याइ छ। तर यी सबैको फाइदा यदि कोहीले लिइरहेको छ भने त्यो हो नेकपा एमाले। एमाले मन्त्री पाएकै छ, महत्त्वपूर्ण नियुक्ति पनि पाएकै छ। सरकारका कामको अपजस खेप्नु परेको छैन। अहिले बिग्रिए रवि लामिछाने र उनको पार्टी बिग्रिन्छ र आरोपी बोक्दा काँध गनाउने प्रचण्डको हो। त्यसकारण एमालेलाई हाई सन्चो छ। बरु प्रचण्ड र गृहमन्त्रीको काँधमा तोप राखेर आफ्नो राजनैतिक निशाना ओली साध्दैछन्। त्यसको पहिलो कदम हो संसदमा कंग्रेस र माओवादीको भिडन्त। सहकारी प्रकरणमा छानबिन समिति बनाउन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लचक बनेकै बेला ओलीले संसदमा सभामुख प्रयोग गरेर माहौल भाँड्दै आगोमा घिउ थपिदिए। यति पनि नपुगेर कंग्रेसकै भोटले 32 सिटको हैसियत बनाएको माओवादीले कंग्रेसलाई नै अर्को चुनावमा देखाइदिने धम्की माओवादी मार्फत नै ओलीले दिन लगाए। हिजो माओवादीले कंग्रेसलाई देखाइदिने चेतावनी दिँदा आज कंग्रेसले माओवादीलाई देखाइदिने धम्की दियो। यसले ओलीले गिरिबन्धु प्रकरणमा आफूमाथि लागेका आरोपको आवाज मत्थर पारिदिएका छन् भने अरू दल भिडाएर आफू बादशाह बन्ने रणनीति देखाइरहेका छन्।
यो आम निर्वाचनमा जुन प्रकारका गठबन्धनहरू देखा परेका छन्, नेपालको संविधानको धारा 269 विपरीत, गन्तव्यहीन, सिद्धान्तहीन, आदर्शहीन, केवल चरम सत्ता स्वार्थको लागि गरिएका यी गठबन्धनहरू हुन्। यिनीहरू कुनै पनि बेला स्वार्थमा अलिकति तलमाथि हुने बित्तिकै ढल्छन् भनेर मैले उसै बेला भनेको थिएँ। निर्वाचनपछि के भयो? त्यही नै भयो। आम निर्वाचनमा एउटा गठबन्धन, निर्वाचनपछि अर्को गठबन्धन, त्यसको 2 महिनापछि अर्को गठबन्धन, त्यसपछि अर्को गठबन्धन, जुन यी सम्पूर्ण सत्ता स्वार्थको लागि गरेका निकृष्ट खेलहरू हुन्, हो त्यसले जन्माएको त्यो भद्दा रूप हो।
यो नै कांग्रेस माओवादी भिडाएर राजनैतिक लाभ आफूले लिने ओली रणनीति हो। अब ओलीको अर्को कदम केही दिनमा देखिँदैछ। रविको काँधमा बन्दुक राखेर ओलीले अर्को तोप पड्काउँदैछन् र त्यसको नतिजाका रूपमा ओलीको सत्तारोहण देखिनेछ। राजनैतिक दल सम्बन्धी विधेयक औपचारिक रूपमै संसदबाट फिर्ता भइसकेको छ। ओलीको कुटिल चालको शिकार जसपा भइसकेको अवस्थामा सर्वोच्च अदालतले उपेन्द्र यादवलाई नै वैधानिकता दिए तापनि उसको फुटले केही दिनमै वैधानिकता पाउनेछ, किनकि विधेयक फिर्ता लिएर सहजै दल फुटाउने गरी अर्को अध्यादेश ल्याउने तयारीमा ओली छन्। अब उनको मिसन जसपाका 7 सांसदको फुटलाई वैधानिक बनाउने र एकीकृत समाजवादी फुटाउन नपाउने कानुनी अड्चनलाई समेत तोड्दै एकीकृत समाजवादीका 5 सांसद आफूतिर तान्ने उनको रणनीति देखिन्छ। अहिले एमालेबाट छुटिएर माधव नेपाल पछिको हैसियतमा रहेका राजेन्द्र पाण्डेलाई फकाउन ओलीका दूतहरू पाण्डेको दैलो धाइरहेका छन्, जहाँ प्रेम आले किसान श्रेष्ठ लगायतले त ओलीलाई आफ्नो नेता मान्न थाल्दा ओलीले पनि आगामी चुनावमा सूर्य चिन्हबाटै चुनाव लडाउने आश्वासन पनि दिन थालेका छन्।
आज प्रमुख अतिथिज्यूलाई म अनुरोध गर्न चाहन्छु, जुन आशा भरोसा आज प्रमुख अतिथिज्यूको पार्टीलाई मधेस, सिङ्गो मधेसले आशा भरोसा गरेको छ, त्यो आशा भरोसालाई निराशामा नबदल्नको लागि पनि म विशेष अनुरोध गर्न चाहन्छु।
अहिलेसम्म किसान श्रेष्ठ अर्कै पार्टीमा हुनुहुन्छ, त्यो नामको पार्टी हो। तर आउँदो निर्वाचनसम्ममा किसान श्रेष्ठ पनि यही पार्टीमा हुनुपर्छ। यही पार्टीबाट जसले यो पार्टीबाट चुनाव लड्छ त्यसैले जित्छ। आउँदो निर्वाचनको परिणामको घोषणा त्यही हो। जसले यो पार्टीको, जसले सूर्य चिन्ह लिएर लड्छ त्यसैले जित्छ। यहाँ पनि अन्त पनि मधेसभरि त्यही।
अब बालकोटको अन्तरकुन्तरको सपनाबारे बुझौँ। बरु ओलीको यो पार्टी फुटको जालमा रासोपा माओवादी पनि तत्काल पर्न सक्छन्, तर एमालेमा कुनै असर पर्ने छैन, किनभने एमालेको संसदीय दलमा तत्कालै फुट आउने सम्भावना देखिँदैन। जसपाको अशोक राई पक्षलाई अध्यादेश मार्फत वैधता दिन सकिए र एकीकृत समाजवादीका 5 सांसद फकाउन सकिए ओली 12 सांसद आफूतिर तान्न सफल हुनेछन्। उनीहरूलाई एमालेमै विलय गराएर 91 सांसदसहित एमाले संसदको ठूलो शक्ति बन्नेछ र प्रचण्डलाई दिएको समर्थन फिर्ता लिँदै ओली स्वयं प्रधानमन्त्रीका लागि अघि सर्नेछन्। तर यति गर्नका लागि ओलीलाई केही समय भने लाग्नेछ। त्यति बेलासम्म माओवादी र कंग्रेसको भिडन्त यतिसम्म उत्कर्षमा पुग्नेछ कि माओवादीको नेतृत्वलाई सडक र सदनबाट दबाब दिँदा पनि नलाग्दा प्रचण्डलाई सत्ताबाटै गलहत्याउन कंग्रेस स्वयं एमालेको शरणमा पुग्ने बालकोटको विश्लेषण छ।
बिग्रे को बिग्रन्छ? रवि लामिछाने र रवि लामिछाने हो पार्टी। अब पेलेर जाने र चाहिँ भ्रष्टाचारीहरूलाई चाहिँ काँधमा हालेर जाँदाखेरि काँध गनाउने कसको हो त भन्दाखेरि चाहिँ प्रचण्डको हो, है कि? त्यसो हुनाले प्रचण्डको काँधमा बन्दुक राखेर केपी ओलीजी मुलुकमा निरङ्कुश तानाशाही व्यवस्था चाहिँ अधिनायकवादी व्यवस्था चाहिँ चलाउन खोज्दै हुनुहुन्छ।
यति हुँदा पनि ओली प्रधानमन्त्री बन्न सकेनन् र कंग्रेस माओवादीको भाँडभैलो कायम रहे। कंग्रेस र माओवादी नै देशमा मध्यावधि निर्वाचन घोषणा गर्ने वा प्रचण्डलाई गराउन बाध्य पार्ने रणनीतिमा ओली छन्। त्यसका लागि रास्वपा र एमाले तयार नै छन्। उनीहरूको दबाब आए प्रचण्डको शक्ति क्षीण बन्दै जानेछ भने जसरी कोशी प्रदेश मध्यावधिमा जान लागेको अवस्थामा सरकार गठन पुरानै उपधारामा फर्किँदा कंग्रेसले संसद बहिष्कारकै अवस्थामा पुगेको थियो, त्यसै गरी कांग्रेससहितको राष्ट्रिय सहमतिमा देशमा मध्यावधि निर्वाचन गराउने लाइन देखिन्छ। यसो गर्न सकिए विगतमा आफूले दुई दुई पटक गरेको संसद विघटन सही थियो भनेर देखाउने मौकासँगै लागेको कालो टीका मेट्ने ओलीको दाउ छ। समग्रमा भन्दा अरू दल भिडाएर राजनीतिक लाभ आफ्नो पोल्टामा पार्ने ओली रणनीति हो। योहो टेलिभिजनका लागि धर्मराज भट्ट, काठमाडौँ।